धान प्रमुख खाद्य बाली हो। पहाड र तराईमा यसको खेती वर्षायाममा गरिन्छ। तल्लो पहाड तथा खोजको सञ्चित क्षेत्रमा चैते धान पनि लगाउने गरिन्छ। धानलाई उन्नत प्रविधिबाट 1.5देखि 2 गुणा उत्पादन बढाउन सकिन्छ। धान विश्वका आधाभन्दा बढी जनसङ्ख्या अर्थात् 3 अर्ब 50 करोड मानिसको प्रमुख खाद्य बालीको आधार मानिन्छ। एसियाली मुलुकहरूलाई त धानको बास्केट नै मानिन्छ, किनभने 90% भन्दा बढी धानको उत्पादन र खपत पनि एसियाली मुलुकमा नै हुने गरेको छ। विश्वमा जति धान उत्पादन हुन्छ त्यसको 6देखि 7% मात्र बिक्री वितरणका लागि बजारमा जान्छ। नेपालमा 14 लाख हेक्टर क्षेत्रफलमा धान लगाइन्छ। 50 लाख मेट्रिक टन भन्दा धेरै धान उत्पादन हुने गरेको छ। धानबाली उत्पादनमा अनेकौं समस्याहरू आउँदा किसानहरू भने चिन्तित हुने गरेका छन्। खास गरी जलवायु परिवर्तन, सिफारिस बिउको प्रयोग नगर्नु, मलखाद तथा खेतको व्यवस्थापन नहुनाले धानमा विभिन्न खाले रोगहरू आउने गर्छन्। जस्तै मरुवा, खैरो थोप्ले, डडुवा र कालो पोके लगायत रोगहरू धानमा लाग्ने गर्छन्।
रोग भनेको सामान्य अर्थमा हामीले जुन सामान्य आकृतिमा तिनीहरूको जरा, काण्ड, पात, त्यसको फलहरूभन्दा अलिकति विकृत रूप देखिनुलाई चाहिँ रोग भनिन्छ। किरा भनेको किराको असरमा चाहिँ कतै न कतै टोकेको अथवा त्यसको पातको तलपट्टि फुलको अवशेषहरू अथवा केही हुन्छ भने रोगमा चाहिँ कुनै न कुनै विकृत अवस्था देखिन्छ। जस्तो उदाहरणको लागि पातमा कुनै दाग धब्बा देखिने हैन, अब फलमा रोग लागेको छ भने फल कुहिने, त्यसमा नि दाग धब्बा देखिने अथवा जरा कुहिने, यसरी रोगको प्रकृति अनुसार विभिन्न किसिमको असरहरू चाहिँ बोटमा देखिन्छ। अनि रोग लाग्नको लागि मुख्यतया तीनवटा तत्त्वहरूको भूमिका हुन्छ। एउटा उपयुक्त वातावरण, एउटा रोग लाग्ने जात, अनि त्यसको उपयुक्त अब भनौँ न जीवाणुहरू जस्तो ब्याक्टेरिया, भाइरस, जुका देखि फङ्गस, ढुसीहरू, यिनीहरू सबैको एउटा उपयुक्त किसिमको तालमेल मिल्यो भने चाहिँ त्यसमा विशेष किसिमका रोगहरू लाग्न सक्छन्। जस्तो अब मरुवा रोग भनेको चाहिँ कस्तो हुन्छ भन्दा पातमा सामान्य अन्डा आकारको अनि त्यसको अन्डा आकार हुन्छ अनि बिचमा खैरो हुन्छ। त्यसरी त्यसका विभिन्न किसिमको साइज पनि अब प्रकोप अनुसार विभिन्न सानो हुँदै ठुलो हुँदै अनि पुरै पातै डढ्ने हुन्छ हैन। यस्तो किसिमको रोगलाई चाहिँ हामीले मरुवा भनिन्छ, ब्लास्ट भनिन्छ हैन। यसलाई उपयुक्त वातावरण भनेको पानी धेरै पर्यो, पातमा धेरै पानी जम्मा भयो, ह्युमिडिटी बढी भयो भने चाहिँ यो रोग बढी लाग्ने हुन्छ। अब यसको नियन्त्रणको लागि चाहिँ हामीले के गर्नुपर्छ भने मलको मात्रालाई एकदम मिलाउनु पर्ने हुन्छ। नाइट्रोजन मात्र बढी हाल्यो भने यसमा चाहिँ धेरै त्यसको प्याथोजनहरू सक्रिय हुने भएको कारणले गर्दाखेरि मललाई उपयुक्त मात्रामा हाल्ने। अनि त्यस्तै गरिकन अब त्यसको लागि हामीले चाहिँ सिफारिस गर्ने भनेको कासुगामाइसिन भन्ने हुन्छ, 2 ग्राम प्रति लिटर पानीको दरले हाल्दाखेरि त्यो नियन्त्रण भएको पाइएको छ अहिलेसम्म हैन। अनि त्यस्तै अब यो रोग चाहिँ विशेष गरिकन ताइचुङ भन्ने काठमाडौँमा जुन चलेको छ नि त्यसमा चाहिँ अलिकति धेरै लागेको पाइएको छ। यसलाई हामीले यसरी नियन्त्रण गर्न सक्छौँ। अर्को ब्याक्टेरियल लिफ ब्लाइट भन्छ हैन, त्यो ब्याक्टेरियाको कारणले गर्दा लाग्ने रोग हो। त्यसमा चाहिँ ज्यान्थोमोनास ओराइजी, प्याथोभार ओराइजी भन्ने एउटा ब्याक्टेरिया हुन्छ। अब त्यसको कारणले गर्दाखेरि लाग्छ। यो लाग्यो भने चाहिँ पातको किनाराबाट अनि वेभी तरिकाको, नागबेली तरिकाको जुन चाहिँ पहेँलोपन सुरु हुन्छ अनि बिस्तारै त्यो चाहिँ रोगको प्रकोप बढ्दै गयो भने तलसम्म फैलिने अनि त्यो बोटै डढ्ने हुन्छ हैन। यसलाई चाहिँ हामीले डडुवा अथवा ब्याक्टेरियल लिफ ब्लाइट भन्छौँ। यसको सामान्य जाँच गर्नको लागि अब सामान्य किसानहरूले पनि अब त्यसको काण्ड अथवा पात काटेर सिसामा राख्नुभयो भने त्यो सङ्काडुहरू झरेको देख्न सकिन्छ हैन। अब यसको नियन्त्रणको लागि पनि त्यही हो, मललाई चाहिँ एकदमै विशेष ध्यान दिनुपर्ने हुन्छ। धेरै मात्रामा नाइट्रोजन मात्रा हाल्ने, अब जुन सिफारिस मात्रा छ नि त्योभन्दा पनि बढी हाल्ने गर्यो भने यसको प्रकोप पनि बढ्ने हुन्छ। त्यस्तै पात अब काटियो भने यसको जीवाणु सजिलैसँग पातभित्र पस्न सक्ने भएकोले पातको अब धानको पातहरू काट्ने त्यो चलन पनि हटाउनु पर्ने भयो। अब हालै गरेको रिसर्च अनुसार स्ट्रेप्टोमाइसिन छ हैन, त्यसले चाहिँ राम्रो देखाएको छ। त्यो चाहिँ 2 ग्राम प्रति लिटर पानीको दरले 2 देखि 3 हप्ताको फरकमा हाल्यो भने त्यसले कन्ट्रोल गरेको हामीले पाएका छौँ यसमा चाहिँ। अब त्यस्तै अहिले चाहिँ अब खैरा जिङ्क तत्त्वको कमी भन्ने पनि धेरै देखिएको पाइएको छ। अब यो चाहिँ एउटा रोग जुन चाहिँ खाद्य तत्त्वको कमीले गर्दा हुने रोग हो, जुन जिङ्क तत्त्व भन्छौँ हामीले, अर्थात् त्यो एउटा माइक्रोन्युट्रिएन्ट हो। नाइट्रोजन, फस्फोरस, पोटास हाम्रो मुख्य खाद्य तत्त्व भयो भने यो चाहिँ नि अर्को माइनर न्युट्रिएन्ट हो। तर पनि यसले गर्दाखेरि चाहिँ पातमा चाहिँ त्यो पहेँलोपन हुने, प्रायः जसो रोपाइँ गरेको 12-15 दिनभन्दा पछि गएर अनि पहेँलो हुने अनि बोटै पहेँलो हुने यस्तो हुँदै जान्छ। अब यसको लागि चाहिँ नियन्त्रण गर्नको लागि जिङ्क सल्फेट हुन्छ, 15 देखि 20 किलोग्राम प्रति हेक्टरको दरले हाल्यो भने लगभग 3 वर्षसम्म हाल्नु पर्दैन। यसरी चाहिँ यसको नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरिकन अर्को रोग छ फुटरट, यो पनि अहिले धेरै जसो देखिरहेको छ होइन, हाम्रो ल्याबमा पनि किसानहरूले धेरै नै लिएर आउनुहुन्छ। त्यो चाहिँ फ्युजारियम भन्ने एउटा ओइलाउने ढुसी हो जुन माटोमा बसेर सक्रिय हुन्छ, त्यसले गर्दाखेरि लाग्छ। अब यसले चाहिँ कस्तो लक्षण देखाउँछ भने त्यो जराबाट फुट रट भन्छ, त्यसलाई कुहाइदिन्छ। अनि कुहाइदिइसकेपछि त्यसमा हामीले तानेर हेऱ्यौँ भने चाहिँ त्यो गन्ध जस्तो आउँछ होइन, त्यसबाट बिस्तारै त्यो बोट पहेँलो हुँदै जाने अनि त्यो ओइलाएको जस्तो देखिने हुन्छ होइन। यो समस्या पनि धेरै नै छ। अब यसको नियन्त्रणको लागि हामीले चाहिँ बेबिस्टिन सिफारिस गर्छौँ। बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीको दरले हाल्ने भनेर हामीले यसलाई चाहिँ सिफारिस गर्छौँ।
मरुवा रोग। मरुवा रोग फङ्गसद्वारा हुने गर्छ। यो रोगको लक्षणहरूमा सर्वप्रथम पातमा, आखालमा, बालाका अङ्गहरू वा दानाहरूमा दुवैतिर चुच्चो परेर थोप्लाहरू देखिन्छन्। यो रोगले उग्र रूप लिएको खण्डमा पातमा डढेको जस्तै देखिन्छ। यदि यो रोगको आक्रमण आख्लामा भएको छ भने सजिलैसँग बाला भाँचिदिन्छ, जसलाई घाँटीको मरुवा भनिन्छ। यसलाई व्यवस्थापन गर्न रोग अवरोधक जातका धानहरू लगाउने, सन्तुलित मलको प्रयोग गर्ने, सिफारिसभन्दा धेरै नाइट्रोजन प्रयोग नगर्ने, रोगमुक्त खेतको मात्र बिउ प्रयोग गर्ने, रोग लागेको परालको ठुटाठुटीलाई जलाइदिने, जसले गर्दा जीवाणुका स्रोतहरू कम गर्न सकिन्छ। ब्याडमा बाला लाग्ने बेलामा रोगनाशक औषधि प्राविधिकको सल्लाहमा प्रयोग गर्ने। खैरो थोप्ले रोग। खैरो थोप्ले रोग लागेमा पातमा, दानामा र अन्य हरिया भागमा खैरा थोप्लाहरू देखिन्छन्। सुरुमा थोप्लाहरू अण्डाकार हुन्छन्। थोप्लाको बीचमा फुस्रो खरानी रङ र चारैतिर हल्का पहेँलो किराले घेरिएको हुन्छ। यसलाई व्यवस्थापन गर्न रोग अवरोधक जात प्रयोग गर्ने, सन्तुलित मात्रामा मल प्रयोग गर्ने, तातो पानी वा रोगनाशक औषधिले बिउ उपचार गर्ने, स्वस्थ धान खेतको बिउ प्रयोग गर्ने, प्राङ्गारिक मल तथा कम्पोस्ट मल प्रयोग गरी माटोको अवस्थालाई सुधार्ने। पातमा लाग्ने डडुवा। पातमा डडुवा लाग्ने रोग ब्याक्टेरियाद्वारा हुने गर्छ। यो रोगको मुख्य लक्षण पातको किरामा भिजेको जस्तो दाग देखिन्छ। दाग बढ्दै गएपछि किरा पहेँलो वा हल्का खैरो हुन्छ। कलिलो बोटमा लागेमा बिरुवा ओइलाएर मर्छ। यसलाई व्यवस्थापन गर्न रोग अवरोधक जातको धान लगाउने, सिँचाइको पानी रोग लागेको खेतबाट रोग नभएको ठाउँमा जान नदिने, रोग लागेको पराल ठुटाहरू जलाइदिने, सेरेसन विषादीले बिउ उपचार गर्ने, बिरुवालाई घाउ चोट हुनबाट बचाउने, बेर्नाहरू हिले ब्याडमा नउमारी धुलो ब्याडमा उमार्ने, रोगमुक्त खेतबाट मात्र बिउ सङ्कलन गरी प्रयोग गर्ने। कालो पोके रोग लागेको धानको बालीमा ढुसीको जीवाणुहरूको पोको बन्दछ। यो पोको बाहिरबाट हरियो र भित्र पहेँलो वा सुन्तला रङको हुन्छ। पछि गएर यो पोको कालो रङमा परिणत हुन्छ। यसलाई व्यवस्थापन गर्न रोगमुक्त बिउहरूको प्रयोग गर्ने, धानको बालामा आक्रमण भएका कालो पोकाहरू पोलिथिन ब्यागमा जम्मा गरी जलाइदिने। धानको बाला निस्किनु अघि 3 ग्राम बेबिस्टिन प्रति लिटर पानीका दरमा मिलाई स्प्रे गरिदिने। अत्याधिक मात्रामा नाइट्रोजन मुक्त मल प्रयोग नगर्ने।
रोग भन्ने कुराहरू सबै कुराको तालमेल मिलेर हुने हो हैन। त्यसैको लागि चाहिँ हामीले घरेलु उपाय पनि गर्न सकिन्छ। अब हुँदै नभयो भने मात्र हामीले पनि लास्ट अप्सनमा केमिकलहरू प्रयोग गर्ने भन्छौँ हैन, फङ्गिसाइड पेस्टिसाइडहरू प्रयोग गर्ने भन्छौँ। अब त्यसमा चाहिँ के हुन्छ भने सुरु अवस्थादेखि नै अब बिउ किन्दादेखि नै अब रोगको उपचार गरेको छ कि छैन त्यो हेर्नु पर्यो सुरुमा हैन। बिउ नै हो सबभन्दा ठुलो कुरा। बिउ नै रोगी छ भने त बिरुवामा त्यसैको जीवाणु लागिहाल्छ। त्यही भएर हामीले बिउबाटै विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि त्यस्तै गरिकन अलिअलि छाटपुट रूपमा रोग देखिने बित्तिकै अब रोगी बिरुवाहरू अथवा पातहरू तिनीहरूलाई चाहिँ हामीले उखलेर त्यसलाई चाहिँ छुट्टै अब फाल्ने होइन, यत्तिकै जता पायो त्यतै फाल्यो भने त्यसको जीवाणुहरू सजिलैसँग फैलिन्छ, अन्त पनि सरिहाल्छ। त्यसै कारणले गर्दाखेरि त्यसलाई हामीले खाल्टोमा खनेर गाड्ने अथवा जलाइदिने, यो दुईटा भयो। अनि अब त्यति अब कुनै कुनै रोगको लागि अब जैविक अब जस्तो तितेपातीले पनि केही न केही हाम्रै अनुसन्धानमा हैन, यो सिफारिस भन्दा पनि अनुसन्धानबाट तितेपातीले मरुवा रोग पनि केही मात्रामा कन्ट्रोल गरेको पनि पाइयो हैन। अब धेरै व्यापक रूपमा लागेको छ भनेदेखि चाहिँ अब त्यसमा त हामी अल्टरनेटमा उनै गर्नुपर्छ हैन। होइन भनेदेखि चाहिँ अब कुनै रेसिस्टेन्स जात भन्छ, रोग सहन सक्ने जात, त्यस्तो पनि लगाउन राम्रो हुन्छ। जस्तो धेरैजसो फुटरट चाहिँ हामीले खुमलचार भन्ने जातमा लागेको पाइएको छ हाम्रो अनुभवमा। त्यही भएर अब त्यस्ता रोग लाग्ने जातहरूलाई अलिकति छोडेर जुनमा धेरै रोग लागेको छ त्यो जातभन्दा अर्कै जात खोज्ने हो कि अल्टरनेटमा, त्यसरी पनि कन्ट्रोल गर्न सकिन्छ।
किसानले आफ्नो बालीमा रोग लाग्नै नदिन खेतको तयारीदेखि नै विशेष ध्यान दिनुपर्छ। यदि समस्या भइहाल्यो भने प्राविधिकको सहयोग पनि लिनुपर्छ।